Welcome छ हाम्रो दाइको कुमा ट्राभल भ्लगमा। अनि स्पेसल्ली आज चाहिँ हामी दाइसँग चाहिँ, दाइ विथ मी होइन, आज दाजुभाइको धेरै समयपछिको यसो होइन, यो के अरे साँझको इभिनिङ होइन, इभिनिङ वर्कमा यसो हामी हिँड्दैछौँ होइन। अनि त्यसपछि अब हामी चाहिँ अहिले खोला जाँदैछौँ है। त्यहाँ पर अहिले स्पेसल्ली हाम्रो हुन्छ नि दाइको चाहिँ आज बर्थडेको दिन भएको कारणले गर्दा चाहिँ दाइले बर्थडे के अरे मनाउनु भनेर चाहिँ हामी खोला जान लागेको। बर्थडे केक पनि हामीले बोकेर हिँडेको छ प्लास्टिकमा होइन, अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि अब लाएर हामी बिस्तारै जाँदैछौँ, यात्रा हाम्रो कन्टिन्यू हुँदैछ होइन, बिस्तारै हामी पुगि नै हाल्नेछौँ। अनि त्यसपछि अब फाइनली अब अहिले खेतको बाटोहरू त अवश्य देखिहाल्नुहुन्छ, त्यो चाहिँ हाम्रो दाइले देखाउनुहुन्छ हजुरलाई है। कुमा ट्राभल हाम्रो कुमा दाइले देखाउनुहुन्छ है। अनि कुमा ट्राभल भ्लगमा चाहिँ हजुरलाई कस्तो भन्दाखेरि पनि हजुरहरूले चाहिँ त्यो हुन्छ नि अब त्यो के यहाँको हुन्छ नि गाउँ एउटा हुन्छ नि, सहर भएर पनि एउटा गाउँले जीवन बिताएर होइन मान्छेहरू यहाँ कसरी बाँच्छन् होइन, यहाँको दुःख कष्ट, यहाँ कृषि हुन्छ नि कामहरू कसरी गर्छन्, यहाँ खोर्सानी कसरी उमार्छन् होइन, अनि हलो कसरी जोत्छन्, अनि त्यसपछि के अरे धान कसरी रोप्छन् होइन, टर्नेला मान्छेहरू काम कसरी गर्छन्, ती 60-70 वर्षको बुढाहरूले पनि यसरी हेर्नु टर्नेलमा काम गर्छन् होइन। अनि जस अब कुमा भ्लगमा चाहिँ हजुरहरूले यस्तै यस्तै हरियो हरियो वन जङ्गलहरूको साथसाथै यहाँको कामहरू सम्बन्धी होइन विभिन्न इन्फर्मेसनहरू हजुरले पाउनुहुन्छ। यो कोरिया भए पनि अब एकदम यो जङ्गल साइडको एउटा होइन गाउँभित्र रहेको यो एरियाको चाहिँ होइन दुःख सुख यहाँको मान्छेको जीवनयापन होइन कसरी चलिरहेको छ त्यो सबै देख्न सक्नुहुन्छ कुमा भ्लगमा होइन। हजुर यताबाट साइड हो दाइ। दाइले चाहिँ बिस्तारै बढाउनु हुँदैछ हाम्रो दाइले होइन, ट्याक्कसँगले हाम्रो दाइ अघि अघि बढ्नु हुँदैछ। जस दाइ मेरो प्यारो दाइ होइन। अब हामी यहाँदेखि चाहिँ यस्तो साइड लाग्नेछौँ है। हाम्रो डेस्टिनेसन भनेको चाहिँ खोला हो। अब खोलामा गएर यसो ट्याक्क त्यहाँको दृश्यहरू हेर्ने यसो, अनि ट्याक्क लाएर दाजुभाइ यसो गफ गर्दै फोटोसोटो खिचौँ त, खिचाउनु त होइन, अब यसो हल्का भिडियो सिडियो बनाऊँ होइन, केही भ्लगको लागि पनि केही गरौँ होइन, अलिकति यहाँको ठाउँहरू चाहिँ राम्रो ठाउँहरू देखाइदिउँ होइन, हुन्छ नि नराम्रै भए पनि राम्रो सोचेर होइन यहाँको ठाउँहरू चाहिँ देखाइदिउँ न भन्ने सोचले चाहिँ हिँडेको हामी होइन दाजुभाइ।
यो साइकलको ब्रेकै छैन यार।
दह्रो लाउनु न हुन्छ क्या। फाइनली अब दाइको चाहिँ अब ब्रेक लाग्दैन राम्रो होइन त, त्यो देब्रेपट्टिको त लाग्दै लाग्दैन, दाहिनेको चाहिँ अलिअलि लाग्छ, अलिकति टेन्सन भएको छ दाइलाई। केही हुँदैन दाइ होइन, अब यहाँ अरू गाडी साडी केही पनि आएको छैन। बिस्तारै हिँड्नु न, बिस्तारै बिस्तारै। दाइले अब प्रयास गर्नुहुँदैछ ब्रेक लाउनलाई, नभए त खुट्टा लाउनु न त अगाडि, खुट्टा के टारमा खुट्टा हाल्नु न। ए अनि अब यस्तै हो, यो टर्नेल हाउस यो चाहिँ, यहाँ चाहिँ खोर्सानी रोप्छन् होइन, खोर्सानी रोप्छन्, खोर्सानी रोपेर उमार्ने ठाउँ यो चाहिँ ट्याक्कसँगले। अनि धानबारीहरू अब नेपालमा हामी सबै हुन्छ नि लाइक अब नेपालमा चाहिँ अब यसरी एक समय चाहिँ अब कस्तो चलन थियो भन्दाखेरि चाहिँ अब त्यही बियाँ ल्याउने होइन, अब पट्टा लाउने, जोत्ने, पट्टा लाउने, बाउसो लाउने के के भन्थ्यो नि त। अब यहाँ धानको त्यो बिउ लिएर हातले रोप्ने चलन थियो होइन नेपालमा।
अनि हामी चाहिँ दाजुभाइ आज यसो फ्रेस हुनलाई साइक्लिङ, इभिनिङ साइक्लिङमा चाहिँ हिँड्दैछौँ, निस्किँदैछौँ होइन। साथीहरू तपाईँ पनि इन्जोय गर्नुहोला हाम्रो भिडियो हेरेर। अनि मदन भाइ चाहिँ पुरा त्यो प्लास्टिकमा यसो इनर्जी ड्रिङ्क पनि लिँदै हुनुहुन्छ।
मियाँ, ये कामयाब होटल है, यहाँ नौकरी इतनी आसानी से नहीं मिलती। तुम आते जाओ, हम सोचते जाएंगे।
सबले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला हाम्रो कुमा ट्राभल भ्लग, हाम्रो कुमा के अरे राजु दाईको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला होइन। जति सब्सक्राइबरहरू
खै म अगाडि जान्छु है।
के अरे बिरुवा बिना एकचोटि रुख कहिले पनि हुँदैन होइन। दाइको स्टार्टिङ हुँदैछ, भर्खर बिरुवा पैदा हुँदैछ दाइको। अब रुख बन्न धेरै टाइम लाग्छ, दाइले एकदम स्ट्रगल गर्नुहुँदैछ रुख बन्नलाई होइन। त्यो उतार चढाव आउन सक्छ, जस्तो कि अब मल नपुगेर सानोमै त्यो कुपोषण लाए जस्तो बिरुवा मर्नु पनि सक्छ।
के हो त्यस्तो यार, मलाई यो डायलग त अलि भएन नि त यार।